नमस्कार, नेपाल 2424मा स्वागत छ। नेपाल आइडलका विजेता रवि ओड यति बेला निकै नै विवादमा तानिएका छन्। अहिलेको चर्चित गीत सालको पात बिगारेर गाएको हो भनी चौतर्फी आलोचना हुन थालेपछि मार्मिक रूपमा प्रस्तुत भई सबैसँग उनले माफी मागेका छन्। के भनी उनले माफी मागेका छन् त? आउनुहोस्, सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला, ताकि आउने अन्य प्रस्तुतिको बारेमा यहाँले सजिलैसँग जानकारी हासिल गर्न सक्नुहुनेछ। साथै प्रस्तुत भएका सामग्रीलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नमस्कार सबैमा, म सधैँ भन्ने गर्छु, म सिकारु हुँ, सिक्ने क्रममा छु। म भुइँबाट पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिनँ र भुल्ने पनि छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पना पनि गर्न सक्दिनँ। दर्शक, श्रोता, शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख फलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक, श्रोता, शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार नभइसकेको र आफ्नो गीत नगण्य भएकोले हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूको गीत नै सङ्गीत हो। दर्शक श्रोताहरूमाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनुपर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा मलाई पनि यस्तै बाध्यता आइरहेको हो। अहिले जन जनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शक माझहरूबाट आयो। मैले यो गीत पुरा र राम्ररी गाउन आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जे आउँछ, जति आउँछ गाउनु पर्ने बाध्यता आइरह्यो र सुरुमा मैले आग्रह गरेको थिएँ, यदि त्रुटि गल्ती भएमा क्षमा प्राप्ति हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पात टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहने जानकारी समेत गराउँदछु। अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्त्यमा मेरा तमाम आदरणीय दर्शक, श्रोता, शुभचिन्तकहरूलाई उहाँहरूको माया, साथ, हौसलाका लागि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहँदछु। केही उठेको विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गल्ती, गाली गलौज, अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताका लागि अनुरोध गर्दछु। यहाँहरूको माया, हौसला, साथ सहयोगको सधैँ अनुरागी रहनेछु। धन्यवाद। यो मार्मिक स्ट्याटस रवि ओडले आफ्नो फेसबुक वालमा लेखेको थिए। हस्त आजको यो प्रस्तुति यति नै। कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला। धन्यवाद।